आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकवृन्दहरू, आजको विषय भनेको मेथीको जुस, मेथीको सागको रस, मेथीको दानाको फाइदा हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण हो भन्ने बारेमा जानकारी दिनेछु। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनमा पनि क्लिक गर्नुहोला, किनभने तपाईलाई अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाँडै पुग्नेछ। दर्शकवृन्दहरू, मेथीको साग, मेथीको दानाको प्रयोग आजभन्दा सयौं वर्ष अघिबाट आयुर्वेदमा भएको पाइन्छ। यो एक प्रकारको हर्बल हो। मेथीको औषधीय गुण चाइनिजहरूले अझै पनि झालाको उपचारको लागि गर्ने गर्छन्। बिस्तारै बिस्तारै मेथी मसलातिर उपयोग हुन थालेको पाइन्छ। मेथीको साग भन्दा पनि हामीले मेथीलाई तेलमा पड्काएर धेरै खाने गर्छौँ। मेथी, जिरा, मसला घरमा हुने मसलाहरू हुन्, तर मेथी मसला मात्रै नभएर यो आयुर्वेदिक औषधि पनि हो। यसको सेवनबाट धेरै रोगहरू लाग्न पाउँदैन र लागेका रोगहरू पनि निको बनाउँछ। मेथीलाई जसरी खाए पनि हुन्छ। मेथीको दानालाई पानीमा भिजाएर बिहान बिहान पानी पिए पनि हुन्छ। चिया जस्तो पकाएर खाए पनि हुन्छ। मेथीलाई भुटेर पिसेर दुधमा मेथी पाउडर हालेर पिउँदा झनै मिठो हुन्छ। मेथीको सेवन सर्दी चिसो कटाउनको लागि खाने गरिन्छ। भर्खर जन्मेका शिशुहरूलाई मेथी डढाएको तेल तालुमा लगाउने गरिन्छ, चिसो नलागोस् भन्नको लागि हो। मेथीको साग चाहिँ हामीले मेथीको दानालाई छरेर बनाउन मजाले सक्छौँ। पड्काएको मेथी पनि मिठो हुन्छ, अझ मेथीको साग त झनै मिठो हुन्छ। खानुभएको छैन भने मेथीको साग खानुहोला। हाम्रो शरीरको लागि मेथीको सागको फाइदा धेरै रहेको छ। दर्शकवृन्दहरू, मेथीको सागको जुसको फाइदाबारे जानौँ। मेथीमा एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा पाइने गर्छ। मेथीको सागको रस मिक्सरमा पिसेर बनाउन सक्नुहुन्छ। मेथीमा पोटासियमको मात्रा हुने भएकाले तपाईको प्रेसरलाई लो बनाउन सहयोग गर्छ। प्रेसर हाई हुनेहरूलाई मेथीको सागको रस, मेथीको दानाको पानी एकदमै राम्रो हो। दर्शकवृन्दहरू, मेथीको पानी मात्रै पिउँदा अलिक तितो तितो स्वादको हुने गर्छ, तर मेथीको सागको जुस वा सागको सब्जी त्यति तितो हुँदैन। मेथीको सागको जुसले पुरुषहरूलाई टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउने गर्छ। मेथीको साग पुरुषहरूको लागि टेस्टोस्टेरोन हर्मोन बढाउनको लागि एक प्रकारको सप्लिमेन्टै हो। मेथीको सेवनबाट पुरुषहरूमा टेस्टोस्टेरोन हर्मोन वृद्धि भई यौन क्षमता बढ्छ। कोलेस्ट्रोल बढी भएका मानिसहरूले नियमित मेथीको सागको जुस पिउनु पर्छ। कोलेस्ट्रोल बढी भएका मानिसहरू भनेका मोटा टाइपका, भद्दा टाइपका, पेटभरि शरीरभरि बोसो जमेका मानिसहरूले मेथीको साग दाना रस नियमित खाने गर्नुपर्छ, किनभने मेथीमा नारङ्गेनिन फ्लेभोनोइड पाइने गर्छ। यस तत्त्वले रगतमा लिपिडको स्तरलाई घटाउन मद्दत गर्छ र कोलेस्ट्रोल लेभल कम गर्न सहयोग गर्छ। लिपिड भनेको एक प्रकारको बोसो हो। कोलोन क्यान्सरबाट बच्नको लागि पनि मेथीको सागको जुस नियमित पिउने गर्नुपर्छ। मेथीमा आइरनको मात्रा, म्याग्नेसियमको मात्रा र फाइबरको मात्रा धेरै हुन्छ। रगतको कमी हुनेले मेथीको सागको रस जुस बनाएर नियमित पिउनुहोस्। मेथीको सागको जुसले हेमोग्लोबिनको मात्रालाई पनि बढाउँछ। सुत्केरी महिलाहरूको लागि, बच्चालाई स्तनपान गराउने महिलाहरूको लागि दुधको मात्रा बढाउनको लागि मेथी अति नै राम्रो हो। मेथीमा फाइटोएस्ट्रोजन पाइने भएकाले स्तनपान गराउने महिलामा दुधको मात्रालाई बढाउने गर्छ। साथै विभिन्न मिनरल्स र भिटामिन पनि पाइने गर्छ। एउटा अध्ययनको रिपोर्ट अनुसार सुत्केरी महिलाहरूले मेथीको चिया 15 दिनसम्म सेवन गर्दा आमाको दुधको मात्रा बढेर बच्चाको तौल 4 किलोसम्म भएको पाइएको छ। सुत्केरी महिलाहरूको लागि बच्चालाई दुध पुगेन भने मेथीको साग वा मेथीको दानाको चिया बनाएर पिउन थालिहाल्नुहोस्। मेथीको साग, मेथीको दाना दुधको मात्रालाई बढाउन एकदमै राम्रो मानिन्छ।
मेथीको साग वा मेथीको दाना ब्लड सुगरको मात्रालाई घटाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। सुगरको बिमारी हुनेले खाना खाएको एकछिन पछिबाट मेथीको दानाको पाउडर वा मेथीको साग वा मेथीको उमारेको बिउ जे भए पनि अलिकति खाने गरे सुगर लेभल नियन्त्रणमा रहन्छ। मेथीले धेरैवटा रोगहरूको लागि काम गर्छ। मुटु दुख्ने समस्या हुनेहरूको लागि नियमित मेथीको साग वा मेथी पानी सेवन गर्नुहोस्। पेट पोल्ने समस्या हुनेहरूलाई पेटको बोसो कम गर्नलाई, छाला मुलायम नरम बनाउनको लागि, कपाल लामो बनाउनको लागि, वजन घटाउनको लागि मेथीको सागको रस वा मेथीको पानी सधैँ पिउनु पर्छ। मेथीमा एन्टी इन्फ्लेमेटरी र एनाल्जेसिक गुण पाइने गर्दछ, जसले महिलाहरूको महिनावारी हुँदाको दुखाइको पीडालाई कम गर्न सहयोग गर्छ। नियमित मेथीको रस खाने गरे टाउको दुख्ने समस्याहरू पनि हुँदैन। मेथीमा सेपोनिन्स तत्त्व पनि पाइन्छ। यसको काम भनेको महिलाहरूमा एस्ट्रोजन हर्मोनको सप्लिमेन्ट भएकाले महिनावारी हुँदाको समयमा पेट दुख्ने, अनियमित महिनावारी गडबडी हुने समस्यालाई मेथीको सेवनले एकदमै ठिक गर्ने गर्छ। वजन घटाउनको लागि मेथीको सेवन गर्नुहोस्। मेथीले शरीरमा फ्याटलाई जम्न दिँदैन र लिपिडको मात्रालाई पनि घटाउँदै जान्छ। किडनीको लागि मेथीको जुस वा मेथी पानी पनि राम्रो मानिन्छ। मेथीमा पोलिफेनोलिक फ्लेभोनोइड्स पाइने गर्छ। यसको काम भनेको मेटाबोलिजम सिस्टमलाई दह्रो बनाइराख्नु हो, जसले किडनीको कार्यक्षमता, किडनीको सेलहरूलाई नष्ट हुनबाट बचाउने गर्छ। मेथीमा आइरन, फस्फोरस, क्याल्सियम पनि प्रशस्त मात्रामा पाइने गर्छ। यस कारणले गर्दा शरीरको जोर्नी दुख्नेहरूको लागि अत्यन्तै फाइदाजनक रहेको छ मेथीको जुस। मेथीमा एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुण पनि रहेको हुन्छ। साथै मेथीको दानामा लिनोलिक एसिड पनि पाइने गर्छ र हड्डी कमजोरी हुनेहरूको लागि, शरीरमा क्याल्सियम कमी हुनेहरूको लागि मेथीको सागको जुस, मेथीको चिया रेगुलर पिउने गर्नुहोस्। पाचन तन्त्रको लागि मेथीको सेवन अति नै राम्रो हो। पेट बिग्रिएर ग्यास बढ्ने, कब्जियत हुने, अल्सर भएर पेट बिग्रनेहरूको लागि नियमित मेथीको सागको जुस वा मेथीको पानीको सेवन गर्नुपर्छ। मेथी घुलनशील फाइबर पाइने भएकाले हाम्रो पेटमा चिप्लोपन बनाइराख्ने भएकाले दिशालाई सजिलै बाहिर निकाल्न सहयोग गर्ने भएकाले पेटको पाचनको लागि अति नै राम्रो मानिन्छ। मेथीको सेवनले हाम्रो प्रतिरक्षा प्रणाली दह्रो बनाउँछ र कुनै पनि रोगहरू लाग्न पाउँदैन। छालाको लागि मेथीको पाउडरको लिटो दहीमा मिसाएर लगाउने गरे छालामा भएका कालो दागहरू हराएर जान्छन् र दहीमा पाइने ल्याक्टिक एसिडले छालामा भएका मृत सेलहरू नष्ट गरेर अनुहार उज्यालो मुलायम बनाउँछ, किनभने मेथीमा एन्टिब्याक्टेरियल गुण पाइने गर्छ। कपालको लागि पनि एकदमै राम्रो हो मेथी। कपाल झर्ने समस्या हुनेहरूको लागि मेथीको तेल बनाउनुहोस्। मेथीको पाउडर बनाएर नरिवलको तेलमा मिसाएर राख्नुहोस् र एक महिनापछिबाट तेललाई छानेर कपालमा लगाउने गर्नुहोस्। कपालमा मालिस गर्नुहोस्। मेथीमा पाइने प्रोटिनले कपालको जरालाई मजबुत बनाइराख्न मद्दत गर्छ र कपाल लामो, नरम, मुलायम बनाइराख्न मद्दत गर्छ। मेथी पानी, मेथीको जुस आवश्यकताभन्दा बढी नपिउनुहोस्। औषधिको रूपमा थोरै पिउने गर्नुपर्छ। यो गर्मी प्रकृतिको हुने गर्छ। मेथी पानी तितो हुने भएकाले प्रेसर लो हुनेहरूले धेरै पिउनु हुँदैन। हाई प्रेसर हुनेहरूको लागि राम्रो हो। जाडो समयमा चिसो सर्दी लाग्दा मेथीको चिया, मेथीको जुस राम्रो मानिन्छ। मेथीको साग छ भने जुस बनाएर पिउन सक्नुहुन्छ। दर्शकबिनहरू, आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको जानकारीमूलक विषय कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोस् र मन परे लाइक र सेयर पनि गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिनहरू, नमस्कार।